नटी बोयहरू। अब टाइमै त्यस्तै छ, अब हल्का बोइजहरू मात्र होइन। एनिवे, त I love naughty boys के फेरि होइन, जेन्टलम्यानहरू त जसले पनि हेरिहाल्छ नि। मैले सानो हुँदा आमालाई सोध्थेँ कि मैले, आमा म कसरी जन्मेको भनेर। त्यो रात पनि मेरो बाउ झ्याप रहेछ कि रक्सी खाएर। जुन रातमा मेरो बाउको पेटबाट आमाको पेटमा जाँदै थिएँ नि, त्यो रात पनि मेरो बाउ झ्याप रहेछ कि। अनि बाउको पेटभित्र म पनि झ्याप, बाउ पनि झ्याप, म पनि झ्याप होइन। हामी केटी मान्छेहरूले यतिको राम्रो छाला चाहिँ देखाउनुपर्छ कि, चिल्लो हुन्छ, सेतो हुन्छ, त्यही माथि पनि म गर्नेको होइन। खास छोप्ने भनेर तपाईँहरूले हो कि। खासमा चाहिँ I like you, I wanna hug you, I love you चाहिँ भन्ने कुरा हो। कम्तीमा नि बुढीसँग 15-20 वर्ष बिताइसकेका आदरणीय दाईहरू, खासै घरमा पनि बुढीले खासै अब्जेक्सन नगर्ने, अनि बाहिरतिर पनि जस खुवाउने पिउने राम्रै राम्रै सर्भिस हुन्छ नि, लजिङ, फुडिङ, भेहिकल सबै के। अनि कारको अगाडि गर्लफ्रेन्ड राख्ने, अनि यसो गियर लाउने बेला बेलामा यसरी होइन, मलाई मनपर्छ। एनिवे, हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ तिमीलाई उही मोलाको सिन्के, उही मोलाको चाहना, जालमा परेका पाउला, जालमा परेका पाउला। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन। के भन्ने? I love you भन्ने हो खै। खास खास देउसीले त बच्चा बच्चाहरू खेल्छ के, हामी जस्तो यङ अडल्टहरू, हट एन्ड सेक्सीहरू त I love you खेल्ने हो कि, हो कि होइन बुढाल? सो एकचोटि त सबैजना अब देउसीले नभन्ने सिधै I love you खेल्ने ल। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन, I love you too. म्युजिकमा सबजना I love you खेल्ने है त। ए I love you भन, ए हग you भन, ए किस you भन, ए म भन। ए त्यो त भन्ने होइन नि बेबी। खासमा चाहिँ I like you, I wanna hug you, I love you चाहिँ भन्ने कुरा हो। नटी बोयहरू, अब टाइमै त्यस्तै छ, अब हल्का बोइजहरू मात्र होइन, हाम्रो आयोजक टिमको म्यानहरू पनि नटी हुने बेला भइसक्यो अब चाहिँ। एनिवे, त I love naughty boys के फेरि होइन, जेन्टलम्यानहरू त जसले पनि हेरिहाल्छ नि। हामी जस्तोले ठाउँमा ल्याउने भनेको ब्याड बोइजहरूलाई हो कि, हो कि? ओके, जिन्दगीमा रिस्क पनि लिन सक्नुपर्छ है केटाकेटी हो। स्पेसली केटीहरूलाई भन्छु म, कालो गए गोरो आउँछ, गोरो गए कालो। खै केटीहरू कता कता छ? यतापट्टि रहेछ। जिन्दगीमा एउटा केटाको पछाडि लागेर ज्यान फाल्ने होइन, आफ्नो जिन्दगी बर्बाद गर्ने होइन, हात काट्नु पर्दैन, सुसाइड त गर्नै पर्दैन, किनकि हामी केटी मान्छे ब्युटिफुल हुन्छ। हेर्नुहोस्, एकजनाले छोड्नुपर्छ, 10 जना लाइनमा लागेर आउँछ, हो कि केटी हो? त्यो पनि ढुकेर। मर्दले आँटे वर्ष दिन, हामीले आँटे एकैछिन है। अनि सकिन्छ भने बरु एक टाइममा 5 जना बोयफ्रेन्ड बनाउने।
अब हामीले हरेक कुरामा अप्सन चाहिन्छ कि, जस्तै अघि यहाँ पनि बत्ती गयो भने जेनेरेटर अन हुन्छ, घरमा पनि बत्ती गयो भने सोलर अन हुन्छ होइन, ब्याकअप हुन्छ कि हरेक कुराको। यो त जिन्दगी चलाउने कुरा हो, ब्याकअप हुनु पर्यो नि त केटी हो, हुनु पर्यो परेन केटी हो। तर थाहा चाहिँ कसैलाई दिनु हुँदैन है। ओ यो कुरा गोप्य नै, ओ यो कुरा गोप्य नै। सो गोप्य पनि यति गोप्य राख्नुहोस् कि तपाईँको एकदम मन मिल्ने साथीलाई पनि सेयर नगर्नुहोस् फेरि। अनि तपाईँले जुन जुन बोयफ्रेन्डले पनि सोध्छ नि तपाईँलाई, तिमी अहिलेसम्म सिङ्गल हो भने अँ सिङ्गल हो भन्ने, भर्जिन हो भने नि हो भनिदिने, कसम खाऊ भने नि खाइदिने, कसम पनि खाइदिने। तर कसम खाँदाखेरि भगवानको कसम, बाउआमाको कसम चाहिँ कहिले नखानु फेरि। त्यही केटाको टाउकोमा हात राखेर खाने। ल केटी हो, तिमी मात्रै हो भन्ने, उसको टाउकोमा हात राखेर खाने, तिम्रो कसम बाबा भन्ने प्रत्येक केटालाई, किन केटाहरूले पनि तपाईँलाई त्यही ट्रिक अपनाइरहेको हुन्छ है। त्यस कारणले म केटीहरूलाई भन्छु, कालो गए गोरो आउँछ, गोरो गए कालो, छ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टेलाई बैना भो। मेरो प्यारो प्यारो नटी नटी सोल्टीहरूको लागि प्यारी प्यारी ब्युटिफुल सोल्टिनीको तर्फबाट र सबैजनाले अलि लाउड भएर भन्नुपर्छ है त। आ है लर पर पुगेन चाहिँ, आ है लर पर, आ है लर पर, आ है लर पर, आ है लर पर, यति चाहिँ भन्नुपर्छ है त। मान्छेले दायाँ बायाँ नगर्ने रे, केटाले चाहिँ केही पनि हुँदैन रे। अनि केटा मान्छेले एक्लै के गर्छ होला भनेर सोध्छु कहिलेकाहीँ होइन। अनि फेरि यस्तो लाग्छ फेरि संसारमा सबैभन्दा धेरै झुट त आमा बाउ नै बोल्छन्, हो कि नि केटा हो? मैले सानो हुँदा आमालाई सोध्थेँ कि मैले, आमा म कसरी जन्मेको भनेर। अनि आमाले एकदम झुट बोल्ने कि, बाउभन्दा नि बढ्ता झुट बोल्ने आमा। दाङको 12 कुनेको बराको मन्दिरमा गएर देउतालाई बोका काटेर चढाएर बल्ल त जन्मेको भन्नुहुन्थ्यो कि। पछि मात्र थाहा भयो, काठमाडौँ पुगेपछि मात्र थाहा भयो, काठमाडौँ पुगेर बद्री पङ्गिन्ताहरूको सङ्ग गरेपछि थाहा भयो बोको काटेर होइन रहेछ कि, बाउ नै बोका भएर रहेछ कि खास चाहिँ। भनेर म भन्दिनँ, मलाई थाहा छैन, कसम थाहा छैन मलाई केही पनि थाहा छैन। दाइले यति होइन अलिकति छुनु पाउनु भयो कि, त अहिलेसम्म मलाई कुनै केटाले छोएको थिएन है फेरि। यति भयो आजदेखि म कुमारी रहेन कि जस्तो लाग्यो मलाई। अहिलेसम्म केटाले छुनु त परेको कुरा, म त यस्तो सोझी मान्छे हो, केटा भनेको के हो जस्तो लाग्छ कि मलाई। त्यो कपाल काटेको केटा, कपाल पालेको केटी भन्ठान्छु म, र अचेल त केटीले पनि काट्छ नि, कन्फ्युज छु म, अहिलेसम्म केटा देखाएको छैन, कसम देखाएको छैन। एनिवे खासमा म यस्तो हुनुको पछाडि पनि फेरि कारण छ कि है, त्यो कारण पनि आमालाई म दोष दिन्न, म बाबुलाई नै दोष दिन्छु। अब हुन पनि हो, मलाई नर्मल्ली केटी मान्छेहरू जस्तो एकदमै नाइ बाबा छ्या आओस् ना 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 टाइपको एटिट्युड छँदा पनि छैन, लाजै लाग्दैन कि पहिलो कुरा त मलाई है। अनि यो लाज नलाग्नु पनि कारण रहेछ, मेरो बाउले लाज पचाएर मलाई पारेछ है खास। लाज मात्रै पचाएको भए त ठिकै हुन्थ्यो कि फेरि। त्यही माथि पनि फेरि मलाई त्यो दिन पनि नभन्नु, त्यो रात पनि मेरो बाउ झ्याप रहेछ कि रक्सी खाएर। जुन रातमा मेरो बाउको पेटबाट आमाको पेटमा जाँदै थिएँ नि, त्यो रात पनि मेरो बाउ झ्याप रहेछ कि। अनि बाउको पेटभित्र म पनि झ्याप, बाउ पनि झ्याप, म पनि झ्याप होइन। तर त्यस्तो झ्यापको तालमा पनि रेस लगाएर लाखौँ करोडौँलाई पछाडि छोडेर आमाको पाठ्यघरसम्म पुगेर सक्सेस भएको म एकजना हो के। रक्सी खाएको तालमै बाउको पेटबाट रेस लगाएर आमाको पेटसम्म पुगेर सक्सेस भएको मान्छे हो ज्योति मगर। अनि हुँदैन ज्यात्रो, हुँदैन त अराजक।
त्यसैले मैले यो गीत चाहिँ जहिले मेरो बाउलाई डेडिकेट गर्छु कि चान्चुने त कहाँ हो र अध्यारोमा लाको माया, अध्यारोमा लाको माया। अझ पुगेन, अझ लाउड हुनु पर्यो। अध्यारोमा लाको माया, अध्यारोमा लाको माया। यही पावर, यही एनर्जी चाहिन्छ है त जिम्मा बाबु छोरी। आज हुन्छ जताततै सस्तो राम्रो भरपर्दो ट्र्याक बजायो, एक्लै गायो होइन, सो एकदम एज युजल भयो। सो अब चाहिँ म दाइ यस्तो हो कि खासमा चाहिँ हामी केटी मान्छेहरूले यतिको राम्रो छाला चाहिँ देखाउनुपर्छ कि चिल्लो हुन्छ, सेतो हुन्छ, त्यही माथि पनि म गर्नेको होइन। खास छोप्ने भनेर तपाईँहरूले हो कि केटा मान्छेको स्किन हेरेको छ कहिले? ऊ त्यो सोल्टीको त झन् त्यो रौन भएको वालाको। अब त्यो के भन्छ अरे सोरुममा त त्यति धेरै छ, गोदाममा कति होला? मेरो मतलब छातीमा,